Welcome sir, welcome.
ल ओके, अब चाहिँ मैले भनेपछि ल तपाईँले मलाई होस् पास गरिदिनु भएको छ नि भाइ।
A A A A okay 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 sir, okay, sorry sorry sorry, बिर्सिजाँदो रहेछ। ल अब हुन्छ सर।
त्यो त म त किन हुँदैन भन्छु नि, होइन? ओके ल, म फेरि पनि अब आइसकेँ तपाईँहरूको माझ। मैले आजको टपिक्सलाई लिएर आइसकेको छु। मैले चाहिँ प्रोडक्ट नलेज तपाईँहरूलाई दिइसकेँ, मैले प्रोडक्ट नलेजतिर गएन। अब यहाँनिर ल आवाज सबैलाई आइरहेछ नि होइन?
एकदम आएको छ, आवाज छ, यता स्लाइड पनि एकदम ठिक छ, मिलिरहेको छ, सब ओके छ, नेट पनि राम्रो छ।
ल फेरि पनि यहाँहरू सबैलाई ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्ते, सेवारो, लासो, झोरले, तासीझेले, फ्याफुल्ला भन्दै अनि सलामत पागी मलेसियामा रहनुभएको मित्रहरूलाई काट्ने उडा कम पनि भन्छ, अनि चाइनिज नेहाउ पनि भन्छ के होइन चाइनिज भाषामा। अनि सबैलाई चाहिँ एकमुष्टमा गुड मर्निङ भन्दै आजको विशेष गरी टपिक्समा म गएँ। अब आजको टपिक्स भनेको मैले लिएर आएको छु समयको माग एमएलएम व्यवसाय अर्थात् मल्टी लेभल मार्केटिङ है। अहिलेको हाम्रो आवश्यक किन त मल्टी लेभल मार्केटिङ अथवा एमएलएम व्यवसाय अथवा डाइरेक्ट सेलिङ कम्पनी जे भने पनि अथवा नेटवर्किङ व्यवसाय। नेटवर्क भन्ने बित्तिकै मान्छे यहाँ त्रसित हुन्छन्। मैले सटिकमा सुरुवातमै भने संसारमा नेटवर्क व्यवसाय जम्मा दुई खालका हुन्छन्। पहिलो नम्बर नेटवर्क व्यवसाय जसलाई पहिला नेपालमा मान्छेले पैसाका लागि व्यक्ति व्यक्तिबाट मेम्बर बनाएर पैसा असुलिएको थियो, जसलाई इलिगलको रूपमा चिनिन्थ्यो, अहिले त छैन। यसलाई चाहिँ पैसाको व्यापार, मनी गेम, टाउकाको मूल्य गरेर मेम्बर बनाइने, जो त्यसमा भनेको बेसी पैसा अथवा एकदमै बेसी पैसा तिर्नुपर्ने र त्यसमा भनेको तपाईँले पैसा कमाउनको लागि कोही व्यक्तिलाई बनाउनै पर्ने, यदि व्यक्ति खोज्नु भएन भने तपाईँलाई इन्कम हुँदैन। यसलाई बाइनरीको नेटवर्किङ व्यवसाय भन्छ। अब अर्को नेटवर्क व्यवसाय भनेको चाहिँ कस्तो हुन्छ त भने तपाईँ हामीले बाँच्ने आधार नेटवर्क। नेटवर्क भनेको चाहिँ हामी त्रसित हुनु हुँदैन, नेटवर्किङमा नै छौँ हामी। मैले बोलेको नेटवर्क माध्यमबाट तपाईँले सुन्दै हुनुहुन्छ, मोबाइलमा नेटवर्क जडान हुन्छ, यो संसारै नेटवर्कमा चलेको छ, यसलाई बाँच्ने आधार नेटवर्क भन्छ। अब हामी कस्तो खालको नेटवर्कमा छौँ त? मैले तपाईँलाई सटिकमा 13 वर्षको मेरो एक्सपिरियन्स तपाईँलाई मैले बताएँ। हामी अहिले डिएक्सन अथवा एमएलएम व्यवसाय अथवा हामी चाहिँ बाँच्ने आधार नेटवर्क अन्तर्गत छौँ। यसमा तपाईँले कसैले पनि कुनै शङ्का उपशङ्का नगर्दा पनि हुन्छ। अझ डिएक्सनको व्यवसाय भनेको चाहिँ एमएलएम व्यवसाय, डाइरेक्ट सेलिङ कम्पनी भन्छ, मल्टी लेभल मार्केटिङ, गुणात्मक तरिकाले वृद्धि हुने बजार अथवा प्रत्यक्ष बिक्री प्रणाली भन्छ, direct selling company, company consumer बिचमा कोही पनि छैन। डिएक्सनबाट पैसा आय आर्जन गर्नको लागि डिएक्सनमा कुनै पनि व्यक्तिले यदि मेम्बर बनाए बापत आउने इन्कम भनेको छ भने त्यो गलत हो। तपाईँले 50 जना मेम्बर बनाउनुहोस्, तपाईँलाई यति पैसा आउँछ, 10 जना मेम्बर बनाउनुहोस्, यति पैसा आउँछ। यदि कसैले त्यो खालको कुराहरू गरेको छ भने यो गलत हो। डिएक्सनमा मेम्बर बनाए बापत आउने इन्कम होइन, डिएक्सन नेटवर्क बिजनेस बाइनरी नेटवर्क होइन। यसमा भनेको केमा डिपेन्डेन्ट पर्छ भन्दा प्रोडक्टमा डिपेन्डेन्ट पर्छ। तपाईँ एक्लैले प्रोडक्ट युज गरेर एक्लै स्टार एजेन्ट भएर एक्लै पैसा कमाउन सक्नुहुन्छ। यसलाई भन्छन् प्रत्यक्ष बिक्री प्रणाली। तपाईँले यसमा भनेको विज्ञापन गर्ने हो। तपाईँले एक्जाम्पल मानिलिनुहोस्, तपाईँले एउटा राम्रो कुनै पसलमा गएर एउटा राम्रो सर्ट किन्नुभयो अथवा टी सर्ट साथीलाई भन्नुहुन्छ, अथवा तपाईँले एउटा फिल्म हेर्न जानुभयो फिल्म हलमा, त्यो फिल्म तपाईँलाई मन पर्यो, राम्रो लाग्यो, पक्कै पनि तपाईँले त्यो फिल्म राम्रो छ भनेर तपाईँको एकजना साथीलाई पक्कै भन्नुहुन्छ। तर त्यो फिल्म हलले तपाईँलाई पैसा तारा दिँदैन, त्यो पसलेले त तपाईँले मेरो प्रोडक्टको तैँले विज्ञापन गरिस् भनेर एक रुपियाँ त पैसा दिँदैन, र पनि हामी गर्छौँ नि त, किनभने हाम्रो पहिलादेखिको आदत हो त्यो। हो, यस्तै डिएक्सन कम्पनीको पनि यो चिज तपाईँले सेवन गर्नुभयो। अब यो चिज तपाईँले अरूलाई प्रचार गर्ने कि नगर्ने तपाईँमा डिपेन्डेन्ट हुन्छ। यदि कसैलाई तपाईँले प्रचार गर्नुभयो भने त्यसबाट तपाईँलाई केही बेनिफिट मिल्यो, केही पर्सेन्ट मिल्यो, गर्नु भएन भने तपाईँलाई कसैले केही भन्दैन, तपाईँले आफूले मात्रै खाँदा पनि भयो। यसलाई भन्छन् डाइरेक्ट सेलिङ कम्पनी, यसलाई भन्छन् प्रत्यक्ष बिक्री प्रणाली। त्यसका आधारमा रहेर अहिलेको समयको माग, अहिलेको सिचुएसनमा किन यो आवश्यक छ त भन्ने कुरो मैले केही बुँदाहरू तपाईँहरू समक्ष लिएर आएको छु। पक्कै पनि तपाईँहरूलाई मैले केही राम्रो कुराहरू सिकाउने छु भन्ने एउटा विश्वास छ। यहाँ मैले लेखेको छु समयको माग, एमएलएम व्यवसाय अर्थात् मल्टिलेभल मार्केटिङ, परिवर्तन समय, समय परिवर्तन छ। किन त अहिलेको आवश्यक एमएलएम नै, किन त अहिलेको आवश्यक एमएलएम नै किन चाहियो त? अहिलेको समयको माग, समय कस्तो छ त? परिवर्तन समय पहिलो नम्बर। दोस्रोमा परिवर्तन जीवनशैली। बुझ्नुहोस् है, मैले एकदमै राम्रो राम्रो कुराहरू तपाईँलाई सेयर गरिरहेको छु। परिवर्तन समय, परिवर्तन जीवनशैली, परिवर्तन मान्छे, हामी परिवर्तन भइसक्यौँ, मान्छे टोटली परिवर्तन भइसके। हिजोको दिनमा गाउँमा बसेका आज सहरमा आछन्, सहरमा आयौँ हामी। हिजोको दिनमा हलो जोत्ने आज बिजनेस गर्ने भयौँ हामी। हिजोको दिनमा चाहिँ चिठी पठाउने आज मोबाइलबाट फोन गर्ने भयौँ हामी। हिजोको दिनमा ल्यापटप नदिए आज ल्यापटपको बारेमा कुरा गर्ने भयौँ हामी। हिजोको दिनमा चाहिँ कुनै पनि नेट इन्टरनेट नभएको मान्छे आज इन्टरनेट चलाउने भयौँ हामी। मान्छे परिवर्तन, व्यक्तित्व विकास। अब यो व्यक्तित्व विकास, यो मान्छे परिवर्तनको अवस्थामा चाहिँ तपाईँ हामी कसरी रहने त? तपाईँ हामीले कसरी चाहिँ यो व्यक्तित्व विकास गरेर हामी कसरी बाँच्ने त? हामीहरूको साथी, हामीहरूको छिमेकीको पाँच तले घर भइसक्यो, हाम्रो छैन। साथीले चाहिँ कार चढेर हिँडेको छ, हाम्रो छैन। मान्छे परिवर्तन, यसका लागि हामीले कुरा गर्ने के त माध्यम? म आउँदैछु, के त आज इम्पोर्टेन्ट कुरा तपाईँलाई सेयर गर्छु। अहिलेको समयमा किन त एमएलएम व्यवसाय नै आवश्यक? अर्को छ असीमित खर्च। मैले बारम्बार भन्ने गर्छु, दुनियाँमा काहीँ पनि असीमित खर्चलाई सीमित आम्दानीले कहिल्यै धान्दैन। मैले बारम्बार भन्ने गर्छु। अर्को छ असीमित रोग। यसको बारेमा मैले अघि नै भने, असीमित रोग। रोग अहिले असीमित छ। हेर्नुहोस्, मान्छे बाँच्नको लागि बहुत गाह्रो छ अहिले। साराका सारा पैसा हामीले हस्पिटलमा बुझाइरहेछौँ, हस्पिटलमा पे गरिरहेछौँ। र तपाईँले के भन्नु नभन्नुहोस्, अहिले पनि तपाईँ हामीले यसको बारेमा नबुझ्ने हो भने हामी त्यो दिन भोकले चिच्याएर हिँड्नेछौँ, रोगले चिच्याएर हिँड्नेछौँ। यो बेला आएको छ, सिरियस भएर बुझ्नुपर्ने बेला आएको छ मित्रहरू, एकदमै सिरियस भएर बुझ्नुपर्ने बेला आएको छ, एकदमै सिरियस भएर गर्नुपर्ने बेला आएको छ। यो समस्याबाट छुटकारा दिलाउने व्यवसाय हो एमएलएम कम्पनी। अथवा के हामी सहमति छौँ त? यदि हामी सहमति छौँ भने तपाईँलाई केही सूत्रहरू म भन्छु, हामी सहमति छौँ भने हामीहरूले चाहिँ गर्न सकिन्छ। आउनु सुरु गरौँ हामी सबैले। मैले अघि यहाँ माथि 4-5 वटा बुँदाहरू भने, यसको बारेमा ब्रिफिङ गर्नको लागि, यसको बारेमा तपाईँ हामीले छलफल गर्नको लागि अब आउनु सुरु गरौँ। म सटिकमा गएँ, टाइमलाई मैले वेस्ट गरेन। यहाँ छ परिवर्तन जीवन, परिवर्तन समय, समय परिवर्तन छ। यहाँ मैले लेखेको छु, जसरी समय परिवर्तन हुन्छ त्यसै गरी हामी पनि परिवर्तन हुन आवश्यक छ। किनकि कुन समयले के माग्छ त्यसलाई चिनेर आफूले सुरु गर्नु नै एक दिन हामी सफल बन्ने हो। समयले के माग्छ, समयले के मागिरहेछ, हामीले यो बुझ्नु अत्यन्तै जरुरत छ मित्रहरू, अत्यन्तै जरुरत छ। यहाँ मैले तल लेखेको छु, जसरी ढुङ्गे युगबाट आजसम्म आउँदा जति मान्छेले समयलाई चिनेर काम गरे उनीहरू आज मल्टिमिलियनियर छन्। एकदमै इम्पोर्टेन्ट कुराहरू यो।
जसरी ढुङ्गे युगबाट आजसम्म आइपुग्दासम्म जसरी मान्छेले सही समयलाई, सही सिचुएसनलाई, सही टाइमलाई, सही चिजलाई चिनेर उनीहरूले सुरुवात गरे नि, आज उनीहरू मल्टिमिलियनियर छन्। त्यसैले समयलाई चिन्नुहोस् र सफल बन्नुहोस् भनेको छ। जस्तै मानिलिउँ हिजोको दिनमा तपाईँको हरेक खालका त्यस्ता खालका जुन व्यवसाय बिजनेसहरूको बारेमा हामीले कुरा गरौँ न, मान्छेले चिनेर अवसरको रूपमा खोजेर हेरे। जस्तै विनोद चौधरीको कुरा गरौँ होइन, तपाईँको यस्ता जति पनि धनाढ्य मान्छेहरू छन् नि, त्यसको बारेमा तपाईँले नजिकबाट निहालेर हेर्नुभयो भने, नजिकबाट तपाईँले चिन्नुभयो भने उनीहरूले भनेको समयलाई पर्खिरहेको हुन्छन् के, समयलाई पर्खिरहेको हुन्छन् मित्रहरू। हेर्नुहोस् है, मान्छे सफल बन्नको लागि समय पर्खिरहेको हुन्छन्। जसरी हिजोको दिनमा हामी र टुके बत्ती अथवा कुप्पीमा तेल लगाएर, मैले हेर्नुहोस् मित्रहरू, मैले खासै धेरै पढेको त छैन है, थोरै पढेँ। थोरै पढ्दाखेरि पनि मट्टीतेल हुन्थ्यो, मट्टीतेल कुप्पीमा लगाएर अनि त्यो कपडाको सलेदो माथि निकालेर त्यो सलेदो जुन मट्टीतेलबाट बालेर मैले पढेको। कुनै दिन त्यो समय थियो, त्यो समयमा जम्मा 80 रुपियाँमा महिनाभरि 80 रुपियाँ पनि तेल बालिँदैन थियो। हेर्नुहोस् है, समय कसरी परिवर्तन भयो, मैले बुझाउन मात्रै खोजिरहेको छु। 50-60 रुपियाँमा महिनाभरि मर्थ्यो, 50-60 रुपियाँमा तेलले आयो भने त 2 महिना पुग्थ्यो, कुप्पीमा बसिन्थ्यो। अहिले हुँदा हुँदा बत्ती आयो नि। अहिले मेरो, तपाईँहरू पत्याउनुहुन्न होला, मेरो घरमा बत्तीको बिल मात्रै 3300-3400 रुपियाँ आउँछ, बत्तीको बिल मात्रै। परिवर्तन भयो, समय परिवर्तन। र जुन समयले जे चिज माग्छ नि त्यो समयलाई त्यही चिज लगायौँ भने बल्ल हामी सफल बन्ने हो। र मैले यहाँ लेखेको पनि छु, जसरी समयलाई चिनेर उनीहरूले सुरुवात गरे, आज उनीहरू मल्टिमिलियनर छन्, चाहे जुनसुकै कुरा गर्नुहोस्। त्यस्तै हामीहरूलाई पनि अहिलेको सिचुएसनमा यो मल्टिमिलियनियर बन्ने एउटा एमएलएम व्यवसाय छ। अहिलेको समयमा यो समय तपाईँ हामीले बुझ्नै पर्ने हुन्छ मित्रहरू। तसर्थ यहाँ तल अर्को छ, अब परिवर्तन जीवनशैली, समाज परिवर्तन, देश परिवर्तन, संसार परिवर्तन छ। बुझ्दै हुनुहुन्छ? समाज परिवर्तन, देश परिवर्तन, संसार परिवर्तन छ। यसको साथमा हामी अब यहाँनिर मैले थोरै जोड्न चाहेँ है, संसार परिवर्तन चाहिँ हामी 30,000 कमाउनको लागि विदेश जानु परेको छ, अथवा कुनै पनि ठाउँमा काम गर्छौँ 8 देखि 12 घन्टा 30-40 हजारको लागि। अब भन्नुहोस् मित्रहरू, 30-40 हजारले तपाईँ हाम्रो जिन्दगी परिवर्तन हुन्छ? जीवन परिवर्तन हुन्छ? 30-40 हजारले जीवन परिवर्तन हुन्छ? यदि हुन्छ भने मैले भन्नु केही छैन, हुँदैन भने अवसरलाई चिन्नुहोस्, यही अवसर हो। अवसरलाई चिन्नुहोस्, अवसर यही हो। यदि हुँदैन भने आज अहिलेदेखि एमएलएमको इतिहास हेर्नुहोस् र पागल भएर लाग्नुहोस् एमएलएम गर्न। तपाईँ 100मा 100% जीवन परिवर्तन हुन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यो रियालिटी हो, ग्यारेन्टी कुरा हो। किनभने आज एमएलएम कम्पनीमा यो अहिलेको सिचुएसनमा एमएलएम कम्पनीबाट परिवर्तन गर्नको लागि मान्छेलाई कुनै पनि त्यस्तो खालको चाहिँ फिट हुनुपर्ने छैन। तपाईँसँग हाइट वेट नाप्दैन, कालो गोरो भन्दैन, पढेको नपढेको भन्दैन, धनी गरिब भन्दैन, होचो अल्को भन्दैन, राम्रो नराम्रो भन्दैन, दाँत फुक्लेको नफुक्लेको भन्दैन, कालो गोरो भन्दैन, केही नै भन्दैन। यदि तपाईँसँग मन छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ एमएलएममा। अहिलेको समयको माग, 21औँ शताब्दीको व्यवसाय। अब यहाँ मैले तल अर्को ल्याएँ, असीमित खर्च। खर्च असीमित छ, तर हाम्रो आम्दानी सीमित छ र सीमित आम्दानी असीमित खर्च कहिल्यै पनि धान्दैन। मैले अघि पनि भने, सीमित आम्दानी छ, असीमित खर्च छ। हामीले असीमित नै आम्दानी रोज्नुपर्ने हुन्छ मित्रहरू, असीमित नै आम्दानी रोज्नुपर्ने हुन्छ, जसबाट असीमित खर्चलाई धान्नको लागि। अब असीमित खर्चलाई धान्नको लागि असीमित आम्दानी रोज्ने के त? र अब भन्नुहोस् के छ असीमित आम्दानीको बाटो? वाट के छ असीमित आम्दानीको बाटो? ल मलाई भन्नुहोस् अहिले। ल असीमित आम्दानी चाहियो हामीहरूलाई। हामीहरूले अहिलेको समय सबै परिवर्तन छ, बदलिँदो छ। अहिलेको अवस्थामा हेर्नुभयो भने त झन् काली लाग्छ। खर्च मूल्य वृद्धि बढेको हेऱ्यो भने त काली लाग्छ अहिलेको अवस्थामा। आजभन्दा 5 वर्ष अगाडि 10,000 रुपियाँले घर चल्थ्यो भने अहिले 50,000 रुपियाँ लाग्छ। रियालिटी कुरो गर्ने हो भने त्यो पनि बिहान बेलुका मजाले तपाईँले चाहिँ खाने मात्रै, अझ तपाईँले आफ्नो तरिकाले चाहिँ गर्नुभयो भने त त्यो पनि पुग्दैन। भनेपछि तपाईँ हाम्रो आय स्रोत कति छ, इन्कम कति छ, र अहिलेको यही इन्कमले अबको दुनियाँमा बढेको मूल्य वृद्धिलाई धान्न सक्छ? ल भन्नुहोस्, अबको 5 वर्षपछि के होला, अबको 10 वर्षपछि के होला, र अबको 10 वर्षपछि तपाईँको आय स्रोत कति होला, अहिलेको हाम्रो आय स्रोत कति छ? यही भनौँ न, आजभन्दा 5 वर्ष अघि 5,000ले घर खर्च चल्थ्यो, पुग्थ्यो। अहिले त्यही 5,000 बढेर चाहिँ महिनाको 15,000 20,000 भएको छ। तर त्यही मूल्य वृद्धि अनुसारले हामीहरूको तलब कसैको बढ्या छ? बढ्या छ? यदि छैन भने तपाईँ हामी अबको 5 वर्ष पछाडि के गर्ने भन्ने खोइ त चिन्ता। समयको माग हेर्नु, समय यो तरिकाले परिवर्तन छ। अब पनि तपाईँ हामीले परिवर्तन अनुसारले समय चेन्ज नहुने हो भने तपाईँ हामी आज पनि गरिब, रियालिटी कुरो गरेको है, आज पनि गरिब, भोलि पनि गरिब, पर्सि पनि गरिब, हामी सदा सदा गरिबै रहनेछौँ। गरिबकै भुमरीमा हामी फस्नेछौँ। र विदेशमा जति पनि काम गरेर रहनुभएको मित्रहरूको लागि म एउटा सानो एक्जाम्पल दिन्छु है, सानो एक्जाम्पल। तपाईँहरूले नेपालबाट विदेश जाँदाखेरि के सपना बुनेर जानुभएको थियो, के सपना बोक्नु भएको थियो? तपाईँले मलाई अहिले दावाका साथ भन्नुहुन्छ तपाईँको 5 वर्षमा त्यो सपना पुरा गर्नुभयो, 10 वर्षमा त्यो सपना पुरा गर्नुभयो। मैले मलेसियाभरि डुल्दाखेरि 25 वर्ष मलेसिया कम्पनीमा काम गरेको मान्छे भेटेको छु। तर त 25 वर्ष कम्पनीमा काम गरेको मान्छेलाई एक वचन सोध्नुहोस्, तपाईँको नेपालबाट आएको सपना पुरा गर्नुभयो? कसैले पनि यस भनेछ भने मलाई लाग्दैन कसैले पनि यस भन्दैन, कसैले पुरा गर्न सकेको छैन। किनभने मैले भने त सिचुएसन, आज जति कमाउनुहुन्छ भोलि त्यति खर्च हुन्छ, आज जति तलब छ भोलि झन् धेरै खर्च हुन्छ। कहिल्यै पनि असीमित आम्दानी नै चाहिन्छ असीमित खर्चलाई धान्नको लागि। हाम्रो खर्च असीमित छ, आम्दानी सीमित छ। अब असीमित खर्चलाई असीमित नै आम्दानी रोज्नु पर्ने हुन्छ, बल्ल जान्छ। भने अबको 5 वर्ष पछाडि के गर्ने? र अर्को कुरा मैले सटिकमा तपाईँहरू विदेशमा रहनुभएको मित्रहरूलाई एकदमै सेन्सिटिभ कुरा गरेँ है, एकदमै सेन्सिटिभ कुरा गरेँ विदेशमा रहनुभएको मित्रहरूलाई। यदि तपाईँ हामी नेपालबाट गएका थियौँ एउटा सुन्दर सपना बोकेर, सुन्दर भविष्य लिएर, सुन्दर सपना बोकेर गएका थियौँ, एकचोटि साँच्चै रियालिटी सम्झिनुहोस् त मित्रहरू, तपाईँले नेपालबाट जब विदेश जाँदाखेरि तपाईँको त्यो बिदाईको दिन तपाईँलाई टाटा गरेका हात हल्लिएका तपाईँको परिवार, तपाईँको बुबा आमा, श्रीमती, छोरा छोरी, तपाईँको आफन्तका ती टाटा गरेका ती हात सम्झिनुहोस् मित्रहरू, रियालिटी। तपाईँलाई निन्द्रा लागेछ भने म के सम्झिनुहोस्। अझ तपाईँ नेपालबाट त म 3 वर्षमा फर्केर सपना पुरा गरेर आउँछु है भनेर जानुभएको थियो, हो नि? 3 वर्षमा मेरो सपना पुरा गरेर आउँछु भनेर जानुभएको थियो। कसैको 10 वर्ष पो पुरा भएको छैन, कसैको 15 वर्ष पो पुरा भएको छैन, कसैको 5 वर्ष पो पुरा भएको छैन। र अब तपाईँहरूले अहिल्यैबाट सोच्नुहोस्, ती हात हल्लिएका, ती टाटा गरेका हात सम्झिनुहोस्, सम्झिनुहोस् त साँच्चै त्यो दिन सम्झिनुहोस्, फर्किनुहोस् पछाडि। आजभन्दा तपाईँ विदेश जानुभएको कति वर्ष भयो, त्यति वर्ष अगाडि सम्झिनुहोस्, टाटा गरेका हातलाई सम्झिनुहोस् त। तपाईँ रुनु भएन छ भने मलाई भन्नु, म रोएको थिएँ, म रोएको थिएँ। टाटा गरेका हात सम्झिनुहोस्। तपाईँका श्रीमती, छोरा छोरी, बुबा आमा, आफन्त जसले तपाईँलाई विदाई गर्नका लागि गाडीसम्म पुर्याएका थिए अथवा घरबाट ल टाटा भनेर ल जानुहोस् विदाई भनेर टिको लगाएर तपाईँलाई पठाएका थिए, ती हात सम्झिनुहोस्। यहाँ आउँछ कुरो, यहाँ आउँछ कुरो। अनि विदेशमा बसेर, मलेसियामा बसेर अनि मलेसियाको हावापानीमा घुलमिल हुन्छौँ हामी, मलेसियाको हावापानीमा रम्छौँ। 5 वर्षमा घर फर्केको छैन, घरमा के छ हाल छैन। सरहरू तपाईँ 10 वर्ष मलेसिया बस्नुहोस्, तर तपाईँको त्यही चुइएको छानुको घर हो। तपाईँ आज 18 तले बिल्डिङमा बस्नु भएको छ, त्यो घर तपाईँको होइन, तपाईँको डेरा मात्रै हो, तपाईँको डेरा मात्रै हो। तपाईँको घर त्यही चुइएको छानु हो, खरले छाएको चुइएको छानु त्यही हो तपाईँको घर। यदि टाल्नु भएको छैन भने तपाईँ आएर पछि त्यही चुइएको छाना बस्ने हो। मैले यो किन गरिरहेको छु भने यदि तपाईँहरूलाई यो कुराले थोरै मन पोलोस् र आजबाट तपाईँको कम्पनीबाट त तपाईँहरूले कुरा गर्न सक्नुहुन्न, सक्नु भएन, हामी सक्दैनौँ, तर बचेको समयलाई सही सदुपयोग गर्नुहोस्, बचेको पैसालाई सही सदुपयोग गर्नुहोस्, साँच्चै रियालिटी जिन्दगीमा परिवर्तन हुनुहोस् भनेर भनेको मात्रै हो, अन्यथा नसम्झिनु होला।
हजुर, यो मिटिङ चलिरहेको छ, मिटिङको अनलाइन बाट गराउनु। किन
किनभने कुनै दिन मलाई पनि विदेश बस्दा कुनै व्यक्तिको एक शब्दले मेरो जिन्दगी परिवर्तन भएको थियो।
किन बन्द पऱ्यो? किन र त्यस्तो नराम्रो कुरा हुन्छ र त्यहाँ?
त्यस्तै यदि तपाईँलाई पनि मेरो जिन्दगी जस्तै परिवर्तन होस् भनेर यो कुरा सेयर गरिरहेको छु।
स्वास्थ्य हुनुपर्छ, निरोगी हुनुपर्छ, सबैलाई कुरा गर्नुपर्छ भन्ने कुरा के नराम्रो हो त?
त्यसकारण असीमित आम्दानीको एमएलएम हो, असीमितको आम्दानीको पाटो एमएलएम व्यवसाय हो। अब अर्कोतिर म गएँ। हामीले जतिसुकै ठुला, मैले थोरै के लेखेँ, ए यहाँ थोरै छेलेँ, सरी है। हामीले जतिसुकै ठुलो ताला अथवा पनि आखिरी तपाईँ हामीलाई त्यो ताला खोल्नका लागि जुन छ नि, ताला खोल्नका लागि एउटा सानो 50 ग्रामको एउटा चाबी नै चाहिन्छ के, महत्त्वपूर्ण हुन्छ के। मलाई थोरै छेके त सरी है, मैले यसलाई चाहिँ हामीले जतिसुकै ठुलो ताला अथवा चाबी लगाए तापनि त्यसलाई खोल्नको लागि सानो, सबभन्दा सानोभन्दा सानो 50 ग्रामको चाबी नै चाहिन्छ। त्यस कारणले हामी सफल हुनको लागि सानो सानो चिजको आवश्यकता पर्छ। तपाईँले यो चाहे 10 किलाको चाबी किन्नुहोस्, चाहे 5 किलाको चाबी किन्नुहोस्, यो चाबी खोल्नका लागि, यो ताला खोल्नका लागि 50 ग्रामको ताला नै चाहिन्छ। भनाइको अर्थ के भने तपाईँ जतिसुकै ठुलो बन्नुभयो भने पनि, जतिसुकै महान बने पनि आखिरी सानो शब्दले तपाईँलाई रोकिराखेको हुन्छ। सानो शब्द तपाईँले केयर नगरेर तपाईँ पछि परिराख्नु भएको हुन्छ। सानो शब्दले नै गर्दा तपाईँ चाहिँ पछिभन्दा पछि पर्न हामी बाध्य हुन्छौँ। त्यस कारणले यो सानो चिज के हो त, यो चाबी के हो त? हामी डिएक्सन गर्ने भन्छौँ, सफल बन्ने भन्छौँ, हामी डायमन्ड छौँ, डबल डायमन्ड छौँ, स्टार रुबी छौँ, स्टार एजेन्ट छौँ, हामी चाहिँ एसएसडी छौँ, इएसडी छौँ। डायमन्डको साँच्चै अहिले चाहिँ एउटा साँच्चै स्टार रुबीको डायमन्डको सेल हेर्ने हो भने एकदमै तित लागेर आउँछ। म ठुलो भएको होइन है, प्लिज माफी चाहन्छु। मैले मलेसियामा आजभन्दा लगभग 10 वर्ष अगाडि त्यो सिचुएसन यति धेरै कठिन सिचुएसन थियो, मैले जिन्दगी हुमेर डिएक्सन गरेको हो। त्यो बेला यहाँ तपाईँहरू डायमन्डहरू हुनुहुन्छ होला, त्यो बेला मेरो स्टार डायमन्डको बोनस 5000 रिङ्केट आएको थियो। म अहिले सो गर भने अहिले सो गराइदिन्छु, मैले स्क्रिन सुट गरेर फ्रेम गरेर राखेको छु।
स्टार डायमन्डको बोनस मेरो 5000 रिङ्केट आएको थियो। कसैको डायमन्डको बोनस 5000 रिङ्केट आएको कोही देखाउन सक्नुहुन्छ यहाँ मलाई? अहिलेको अवस्थामा पनि कसैको पनि छैन। 5000 रिङ्केट होइन, स्टार डायमन्डको 5000 पिभी पुग्न मुस्किल छ यहाँ। सिम्पल भनिदिन्छु है मित्रहरू, एकदमै सिम्पल भनिदिन्छु, तपाईँहरूले बुझ्नै पर्ने कुरा छ यहाँ। हामी डिस्क्वालिफाइड किन हुन्छौँ? हामी क्वान्टिटीको मात्रै किन हुन्छौँ, क्वालिटीको हुँदैनौँ? डिएक्सनले बोनस दिने पदले होइन। तपाईँ चाहे गोल्ड डायमन्ड बन्नुहोस्, चाहे ट्रिपल डायमन्ड बन्नुहोस्, चाहे डबल डायमन्ड बन्नुहोस्, चाहे क्राउन एम्बेसडर बन्नुहोस्, तपाईँलाई पदले पैसा दिने होइन। तपाईँ पदले सफल बन्ने केही नाम कमिन्छ, तर पैसा दिने भनेको सेल्स भ्यालुले हो, प्रोडक्ट सेलले हो, तपाईँको काम गराइले हो। हामी क्वान्टिटीमा मात्र किन चाहिँ सीमित छौँ, क्वालिटीमा छैनौँ? यही कुरालाई नबुझेर। तपाईँको लाइफमा चाबी चाहिँ खोइ त तपाईँले खोलेको? चाबी खोल्नुहोस्, चाबी हेर्नुहोस्, चाबी खोज्नुहोस्, तपाईँको चाबी कहाँ छ? बल्ल यो चाबी भेट्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। चाबीहरू सानो सानो कुरालाई हामीले वास्ता गर्नुपर्छ, सानो सानो कुरा चाहिँ हामीले हेर्नुपर्छ, केयर गर्नुपर्छ। जसरी यो चाबी यहाँभित्र लगाएर नखोलिकन यो खोलिँदैन, चाहे जतिसुकै ठुलो होस्, यो सानो 50 ग्रामको ताला नै ठुलो हुन्छ। त्यस कारणले जतिसुकै मान्छे ठुलो भए पनि सानो मान्छेको आवश्यक पर्छ। एक दिन कुनै दिन त्यो सानो मान्छेले नै ताला खोलिदिन्छ अनि हामी भित्र छिर्न सक्छौँ। घमण्डी नबनौँ, कहिले पनि ठुलो नबनौँ, कहिले पनि सिक्नलाई हामी चाहिँ पछि नहटौँ। म एज अ ट्रिपल डायमन्ड मेरो अहिले लगभग लगभग टिममा मेरो लगभग 50,000को टिम छ मित्रहरू। मैले बारम्बार भन्छु, मेरो 13 वर्ष भयो र पनि मलाई कसैले एउटा मेम्बर भएको व्यक्तिले पनि केही कुरा मलाई सिकाउँछ, मसँग उसँग म सिक्छु, किनकि मभन्दा धेरै नलेज उसँग हुनसक्छ, मैले भन्दा बेसी उसले रिसर्च गरेको हुनसक्छ। एउटा सानो व्यक्तिले पनि केही कुरा सिकाउन सक्छ। त्यस अर्थमा यो कुरा हामीले बुझौँ। र यहाँनिर फेरि मैले ल्याएको छु, हेर्नु है, अर्को कुरा आयो फेरि यहाँ। हामी सफल बन्न ध्यान दिनुपर्ने केही कुराहरू, केही सूत्र छ है। तपाईँ जतिसुकै ठुलो, जतिसुकै महँगो, जतिसुकै लाखको गाडी किन्नुहोस्, जतिसुकै लाखको गाडी किन्नुहोस्, 1 करोडको किन्नुहोस् कि 10 करोडको किन्नुहोस् कि 50 करोडको किन्नुहोस् कि जतिसुकै ठुलो र महँगो गाडी किन्नुहोस्, तर यदि त्यो गाडी कुदाउनु छ भने, यदि त्यो गाडी कुदाउन चाहनुहुन्छ भने तपाईँलाई 1000 रुपियाँको यो चाबी नै सबभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ कि, किनकि चाबी भित्र नलगाउन्जेली इन्जिन चल्दैन, इन्जिन नचलाउन्जेली तपाईँले गाडी कुदाउन सक्नुहुन्न। चाहे जतिसुकै करोडको गाडी किन नकिन्नुहोस्, तपाईँले यो चाबी लिनै पर्ने हुन्छ। 1000 रुपियाँको चाबी तपाईँले खोज्नै पर्ने हुन्छ। 1000 रुपियाँको चाबी भएन भने तपाईँले जतिसुकै महँगो गाडी किन्नुभयो भने पनि यो कुनै भ्यालु हुँदैन। सेम थिङ, तपाईँले गाडी किन्नु भएको छ, तपाईँ डायमन्ड बन्नु भएको छ, स्टार रुबी बन्नु भएको छ, तपाईँ एसएसडी बन्नु भएको छ, गाडी किन्नु भएको छ, 100% हो। तपाईँ एउटा डिएक्सन एमएलएमको एउटा इन्डस्ट्रीमा छिर्नु भएको छ, 100% हो। तर तपाईँले कहिल्यै पनि त्यो गाडी कुदाउनको लागि तपाईँले यो चाबी हेर्नुभयो, चाबी खोज्नुभयो? यही चाबी नखोजेर तपाईँ डिस्क्वालिफाइड हुनुहुन्छ अहिले। यो चाबी खोज्नुहोस्, चाबी लगाएर बल्ल इन्जिन चल्छ नि भने बल्ल गाडी कुदाउन सक्नुहुन्छ। चाबी भनेकै मिटिङ हो, चाबी भनेकै सिक्ने हो। जसरी बललाई बल भलिबल, जसरी बललाई तपाईँले जति प्रेस गरेर तल पछार्नुहुन्छ नि त्यति माथि उठ्छ। Am I right? त्यति माथि उठ्छ। एक्ज्याक्टली एमएलएम कम्पनीमा डिएक्सन व्यवसायमा जति सक्दो तपाईँ सिक्नुहुन्छ नि, जति सिक्नको भोको हुनुहुन्छ नि तपाईँ, त्यति तपाईँको ताला खुल्ने हो, त्यति चाबी खुल्ने हो, त्यति नयाँ आइडियाज आउने हो, त्यति नयाँ तपाईँले चाहिँ एउटा ग्रुपलाई इन्फर्मेसन गराउने सिक्ने हो, त्यति नयाँ तपाईँले टिमलाई ग्रो गराउने हो, त्यति नयाँ टिमलाई तपाईँले अगाडि लाने हो। कतिपय मित्रहरू भन्नुहुन्छ म त सबै थोक जानिसकेको छु, 3-4 महिना भयो ए डिएक्सन गरेर सब बुझिसकेको छु मैले, म डायमन्ड भइसकेको सबै जानिसकेको छु। त्यस्ता मान्छेले गाडी किन्नुहुन्छ, किन्नु भएको छ, र जब यो ताला छैन भने जति महँगो गाडी किने पनि अर्थ हुँदैन मित्रहरू। त्यस कारणले पहिला सुरुमा यो गाडी किनेर ताला चाहिँ हामीले लिने काम गरौँ है, ताला लिने काम गरौँ। अब यहाँ फेरि अब अर्को आयो, फेरि फ्यान्टास्टिक कुरो आयो, फ्यान्टास्टिक। हामीलाई बोरिङ त फिल भएको छैन नि होइन? बोरिङ फिल भएको छैन भने एउटा गाना गाउँछ फेरि, बोरिङ फिल भएको छ भने गाना गाउँछु, गाना गाएर फेरि तपाईँलाई तर्साइदिइहाल्छु। अब यहाँ मैले के भनेको छु भने हामी के बन्ने, झुसिल किरा या पुतली, हाम्रो हातमा छ निर्णय। हामी झुसिल किरा बन्ने या पुतली बन्ने। तपाईँहरूले यो पटुवा देख्नु भएको छ, पाटा, यो तराई प्रायः पहाडतिर त छर्दैन, तराईतिर छर्छन् होइन। पटुवा हुन्छ क्या त्यो, डोरी बाँड्छ नि पटुवा, सायद कति बेला देख्नुभयो होला। हो त पटुवा चाहिँ छर्छन्, पटुवा छरेर चाहिँ पछि त्यो पटुवा त्यो ठुलो हुन्छ, अनि त्यसपछि त्यसलाई काटेर चाहिँ अनि त्यसलाई पोखरीमा डुबाएर त्यसलाई कुहाएर पटुवा निकाल्छन् के। हो त्यो बेला चाहिँ पटुवा जब आधी भइसकेपछि लगभग लगभग यत्तिको अलिकति मान्छेभन्दा अल्गो भइसके पछाडि त्यहाँ गएर पटुवाभित्र छिर्नुपर्छ। यति धेरै झुसिल किरा हुन्छन्, यति धेरै किरा हुन्छन् नि, ओ my God, झुसिल किरै किरा हुन्छन्। ठ्याक्क त्यसको 10, 15, 20 दिन पछाडि फेरि छिर्नुपर्छ, एउटै किरा हुँदैन, सबका सब पुतली हुन्छन्। यो केस तपाईँले सुन्नुभएको थियो होला पक्कै पनि। एउटा पुतली बन्नका लागि पुतलीको पुर्खा भनेको झुसिल किरा। हेर्नुहोस् है, रियालिटी कहानी हो। जब एउटा किराको लार्भाबाट पुतली बन्छ, यो पुतली बन्ने केस यसको प्रचलन कस्तो हुन्छ भने जब यो झुसिल किरा बढ्दै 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 झुसिल किरा बुढो हुन्छ, झुसिल किरा पुरै बुढो हुन्छ, यो मर्ने अवस्था हुन्छ र झुसिल किरा चाहिँ बुढो भइसके पछाडि उसले काम गर्न नसक्ने हुन्छ, ऊ चाहिँ अब एकदमै बुढो हुन्छ। अनि ऊ मर्ने बेलामा झुसिल किरा मर्नुभन्दा 1 सेकेन्ड अगाडि पुतली भएर निस्किन्छ कि। यसको जन्म प्रोसेस त्यस्तो हुन्छ। यसको विशेष भने उत्पादन भनेको झुसिल किरा। भनेपछि मैले बुझाउन खोजेको तपाईँहरूलाई कुरा के भने झुसिल किरा त कसैलाई मन पर्दैन, पर्दैन नि त, तर पुतली सबैलाई मनपर्छ नि। आखिरी पुतली पनि झुसिल किरा तै त हो नि, त्यो किन मन पर्यो त भने पुतली उड्ने भयो, राम्रो भयो, यस्तो बुटै बुटा भएको भयो, तर झुसिल किरा त्यस्तो भयो। अब यो झुसिल किरा नै रहिरहेको थिएन, कसैले मन पराउँदैन थियो, पुतली भयो मन परायो। अब यहाँ यो प्रोसेस के छ भने जब मान्छेको एन्डिङ हुन्छ नि, अथवा कुनै चिज यो झुसिल किराको एन्डिङ हुने बेलामा सबैले मन पराउने पुतली भएर निक्लिन्छ। एक्ज्याक्टली त्यसै गरी तपाईँ हामी अहिले झुसिल किरा छौँ, अहिले झुसिल किरा छौँ। यदि झुसिल किराबाट तपाईँ पुतली बन्ने हो भने आजैबाट पागल भएर हिँड्नुहोस् डिएक्सनमा अथवा एमएलएम व्यवसाय गर्नुहोस्। एक दिन जसरी तपाईँ हामी एउटा खुल्ला आकाशमा पुतली जस्तो भएर हिँड्छौँ नि, अनि सबले मन पराउने हुन्छ फेरि। त्यसकारणले यो निर्णय तपाईँहरूको, अब झुसिल किरै भएर बस्ने हो कि पुतली भएर हिँड्ने हो? पुतली भएर हिँड्ने हो भने तपाईँले एउटा कम्पनी खडा गरिसक्नु भएको छ, तपाईँ सही प्लेटफर्ममा हुनुहुन्छ, सही समयमा हुनुहुन्छ, समयको माग पनि यही प्लेटफर्म नै हो। त्यसकारणले यो समयको मागलाई हामी मध्यनजर गरेर हामी पुतली बन्ने कोसिस गरौँ। झुसिल किरा कसैलाई मन पर्दैन, पुतली मनपर्छ, पुतली बन्ने कोसिस गरौँ। तपाईँलाई साथ सपोर्ट मैले सकेसम्म दिनेछु। हातमा हात काँधमा काँध मिलाएर एउटा टिममा काम गरेर अगाडि बढौँ। है, तपाईँहरू पनि अगाडि आउनुहोला, पुतली बनेर अगाडि बढ्नु होला भनेर तपाईँलाई शुभकामना दिन्छु।
र साथमा अब यहाँनिर मैले थोरै एउटा कतिपय मित्रहरू अहमताको पाटो, अहमता रोप्नु छ, मैले थोरै यहाँ चाहिँ एउटा मान्छेलाई जानकारी होस् भनेर मैले थोरै यहाँ लेखेको छु। मै राजा हुँ भन्दाको परिणाम सानो कथा भनेर लेखेको छु। एउटा गाउँमा एउटा किसानले गाई पाल्थेछ, गाई पाल्दो रहेछ। त्यो गाईले चाहिँ गाईलाई सधैँ जङ्गलमा लगेर चाहिँ चराउन छोडिदिने, अनि त्यो गाईले चाहिँ पछि बेलुका भइसके पछाडि त्यो मालिकले गएर गाईलाई ल्याउने, यसै दिनचर्या चलिरहेको थियो। एक दिन त्यसै गर्दै गर्दै जङ्गलमा गाई चराउन छोडिदियो। अनि छोडिदिइसके पछाडि त्यसै गरी गाई चरिरहेको बेला गाईलाई चाहिँ अब देखिसके पछाडि जङ्गलको यो बाघले गाईलाई देखेको छ। बाघले गाईलाई देखिसके पछाडि अब बाघले गाईलाई भेटेपछि त खान्छ, अनि उसले खानालाई खानाको लागि खेदाएछ। खेदाउँदा खेदाउँदा खेदाउँदै आइसके पछाडि ठुलो एउटा चाहिँ दलदलमा अथवा हिलोमा गाई आफ्नो ज्यान बचाउनको लागि भन्दा त्यो हिलोमा छिरो। हिलोमा गाई छिरिसके पछाडि अनि त्यो बाघले पनि त्यो हिलोमा त्यति धेरै म गहिरो छ गाडिन्छु भन्ने कुरो उसलाई लागेन। त्यसपछि गाईलाई खानाको लागि भेट्नका लागि भन्दा हिलोमा बाघ पनि पस्यो। पस्दै पस्दै गयो, खेदाउँदै गयो, अलिक पर बिचमा पुगिसके पछाडि एकदमै बेसी दलदलमा फस्यो। अब गाई पनि त्यहाँबाट निक्लिन नसक्ने अवस्था भयो, बाघ पनि त्यहाँबाट निक्लिन नसक्ने अवस्था भयो, एकदमै धेरै दलदलमा फस्यो। अब दुइटै निक्लिनेवाला सक्नेवाला छैनन्। बाघले पनि गाईलाई भेट्न सकेन, गाई पनि भाग्न सकेन। त्यो बेला एकछिन पछाडि गाईले बाघलाई के भनेछ भने, बाघ दाई तपाईँको मालिक हुनुहुन्छ, तपाईँको मालिक हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेछ। र मैले यो भन्दा भन्दै फेरि पनि तपाईँलाई जानकारी गराएँ, 1 मिनट बाँकी छ, 1 मिनट पछाडि अब फेरि हामी एकचोटि जोइन हौँ। एकचोटि म अब सक्छु, धेरै पनि भयो, लगभग 10 पनि बज्यो।